अनुहारमा अलिकति हाँसो अनि म कुनै देशको नासो। जबरजस्त अरूको भाषा बोल्छु, बुझ्ने बेला मिठो हाँसो त नबुझ्ने बेला भइन्छ लाटो। बिस्तारै बिस्तारै यी बसन्तयामको चरम गरमलाई पनि हावाहरूले उडाइरहेको छ अनि जीवन पनि यसरी नै बितिरहेको छ। सम्झन्छु त्यो बाल्यकाल अनि तितो भोक टार्न आमाले दिएको मिठो सतुवा। कसैको नजरमा एक सज्जन त कसैको नजरमा एक पागल, तर म हुँ एक यात्री बटुवा, एक यात्री बटुवा। पिठ्युमा थोत्रा झोला छैन तर हातमा सुटकेस। पिठ्युमा थोत्रा झोला छैन तर हातमा सुटकेस। कहिले आधी रातमा त कहिले मध्य दिनको साथमा घर र घिसार्दै जीवनका हरेकौँ बित्न बाधा पछार्दै अघि बढिरहेको छ र परिवारको मिठो सपना पुरा गरिरहेको छ। आज यहाँ नभन्दै भोलि अर्को ठाउँमा सरुवा, आज यहाँ नभन्दै भोलि अर्को ठाउँमा सरुवा। कसैको हेराइमा एक अपरिचित त कसैको हेराइमा एक अनौठा, तर म हुँ एक यात्री बटुवा, एक यात्री बटुवा। गाउँघरमा गाई भैँसी चराए जस्तो, गाउँघरमा गाई भैँसी चराए जस्तो, कसैको बाली नाली खाला कि भनी डराए जस्तो। गाउँघरमा गाई भैँसी चराए जस्तो, कसैको बाली नाली खाला कि भनी डराए जस्तो। कहिले पारीको देशमा अहो गर्न पुग्छु त कहिले वारीको देशमा हुन्छु। गाई भैँसीले चपाएर फालेको एक नरुवा अनि म एक अपरिचित हरुवा। कसैको नजरमा अल्छी त कसैको नजरमा एक जाँगरिला, तर म हुँ एक यात्री बटुवा, तर म हुँ एक यात्री बटुवा, एक यात्री बटुवा।